तो आज हमारे पास नेपाल में ऑयल की ड्रिलिंग के बारे में एक रिपोर्ट है, जहां पे कहा जा रहा है कि ऑयल की ड्रिलिंग का काम मुकम्मल होने में बस अभी कुछ ही दिन बाकी है और इसके बाद ऑफिशियली तरीके से अनाउंस हो जाएगा कि नेपाल की ज़मीन से ऑयल निकल चुका है। नेपाली अवाम का ये कहना है, जब मैंने उनसे पूछा तो कई सारी नेपाली अवाम का ये कहना है कि नेपाल को अगर इस ऑयल को बचाना है तो वो है सिर्फ और सिर्फ इंडिया से, क्योंकि इंडिया हर चीज़ के ऊपर कब्जा करती है। नेपाली अवाम ये कह रही थी कि ऐसा ना हो जाए कि कहीं इंडिया वाले नेपाली ज़मीनों के ऊपर कब्जा कर लें, और जैसे पहले ही उन्होंने कब्जा करना स्टार्ट किया था तो ऐसा ना हो कि नेपाली ज़मीनों के ऊपर कब्जा करने के साथ ऑयल की ड्रिलिंग वाली जगह पर भी कब्जा कर लें। इसके अलावा आपके साथ ये शेयर करेंगे कि नेपाल किस तरीके से इंडिया को ऑयल एक्सपोर्ट करेगा। इन सब चीज़ों के बारे में आज की वीडियो में बात करेंगे। आइए पहले वीडियो को शुरू करते हैं।
नेपालकै दैलेख जिल्लाको पैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम पदार्थको भण्डार रहेको पुष्टि भएको खबरले यति बेला आम नेपाली त खुसी छन् नै, नेपालीहरू जत्तिकै खुसी छन् चिनिया प्राविधिकहरू पनि। उनीहरू खुसी हुनुको खास कारण भने नेपालमै पेट्रोलियम पदार्थको उत्पादन गर्न विगत लामो समयदेखि आफूहरूले गरिरहेको मेहनत सफल हुनु हो। हालै दैलेखको पैरवी गाउँपालिका 1 जलजलेमा भइरहेको पेट्रोलियम पदार्थ अन्वेषण ड्रिलिङ खन्ने कार्य 4002 मिटर गहिराईमा सम्पन्न भई ऐतिहासिक उपलब्धि हासिल भएको छ। विशेष दुई कारणले गर्दा नेपालमै पेट्रोलियम पदार्थको उत्खननको काम ऐतिहासिक बन्यो। पहिलो, नेपालमा पेट्रोलियम पदार्थको खोजी गर्दा यति गहिरो खाडल यसअघि खनिएको थिएन। दोस्रो, ड्रिलिङ गर्दा पहिलो पटक नेपालमा पेट्रोलियम पदार्थ भेटिएको छ। 6 महिनामा ड्रिलिङको काम सक्ने योजना बनाइएको थियो, जस अनुसार गत असोजमा काम सक्नुपर्ने थियो। केही समय ढिला भए पनि नेपालमै पेट्रोलियम पदार्थ, पेट्रोल र ग्यास लगायतको उत्खनन गर्न थालिएको ड्रिलिङको काम सफलतापूर्वक सम्पन्न भएको छ। चिनिया प्राविधिकहरूले खुसी हुँदै भने अब ड्रिलिङको क्रममा निकालिएका तेल र ग्यासको स्याम्पलहरू अध्ययन र विश्लेषणका लागि चीनको प्रयोगशालामा पठाउँदैछौँ। पछिल्ला समय अर्थात अन्तिममा निकालिएको ग्यास र तेलका स्याम्पलहरू पठाउँदैछौँ। यस अगाडि निकालेको स्याम्पलहरू भने पठाइसकिएको बताइएको छ। चिनिया प्रयोगशालामा स्याम्पलको अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने काम गरिन्छ। स्याम्पलमा के कति तेल र ग्यास भेटिन्छ अनुसन्धानले देखाउँछ। यो काम चिनिया टोलीले गर्छ। यतिबेला खानीबाट निकालेका तेल र ग्यासको स्याम्पलहरू संकलन गर्ने काम भइरहेको छ। चीनमा गरिएको अध्ययन, अनुसन्धान र विश्लेषण प्रतिवेदनका आधारमा सम्भावना भएमा फेरि त्यो इनार अर्थात ड्रिलिङ गरिएको ठाउँमा गएर तेल निकाल्छौं। त्यसको फेरि विश्लेषण हुन्छ, गुणस्तर जाँच गर्ने काम पनि हुन्छ। यदि आर्थिक र व्यावसायिक रूपमा ग्यास तथा पेट्रोलियम पदार्थको उत्पादन सम्भव भए उत्पादन र बिक्री वितरण सुरु हुन्छ। ड्रिलिङ गर्नको लागि बनाइएको खाल्टो अर्थात इनारमा तेल र ग्यास भेटिँदैमा परियोजना अघि बढ्दैन। ग्यास र तेल ठूलो मात्रामा भण्डार भेटिनुपर्छ ताकि त्यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न सकियोस्। थोरै मात्रामा ग्यास र तेल भेटिए परियोजना अगाडि बढाउन गाह्रो हुन्छ, किनकि त्यो खर्च धान्न सकिँदैन। धेरै मात्रामा तेल र ग्यास छ भने त्यसलाई हामी व्यावसायिक रूपमा अगाडि बढाउन सक्छौं। यसका लागि ती वस्तुको गुणस्तर पनि राम्रो हुनुपर्छ। भेटिएको ग्यास र तेलको गुणस्तर विश्लेषणपछि मात्र कमर्सियली रूपमा उत्पादन गर्न सम्भव छ या छैन भन्ने कुरा थाहा हुनेछ। 4 महिनापछि यसको विस्तृत प्रतिवेदन आउने र त्यसपछि सबै कुराको टुङ्गो लाग्ने बताइएको छ। दैलेखको जलजलेमा गरिएको ड्रिलिङमा तेल भन्दा पनि ग्यासको बढी मात्रा भेटिएको छ। 2700 मिटर खन्दा नै ग्यास भेटिएको थियो। तेल 4000 मिटर वरपर पुगेपछि मात्रै भेटिएको थियो। तेल र ग्यास त भेटियो, तर कति मात्रामा छ भन्ने कुरा अब परीक्षणपछि मात्रै थाहा हुन्छ। खानी तथा भूगर्भ विभागकी प्रवक्ता एवं उपमहानिर्देशक मोनिका झाका अनुसार दैलेखको जलजलीमा अब ड्रिलिङ गर्नु पर्दैन। पेट्रोलियम अन्वेषण एकदमै महँगो काम हो र एकदमै जोखिम पनि हुन्छ। महँगो यस कारणले पनि हुन्छ, 10% मात्र सफल मिल्छ। अर्थात् 10वटा इनार खन्यो भने एउटा इनारमा मात्र तेल र ग्यास भेटिने सम्भावना हुन्छ। हाम्रो देशमा त तेल छ भनेर धेरै अध्ययनले देखायो, तर हामीले लगानी गर्न सकेका थिएनौं। यो 45 वर्षमा हामीले जम्मा 2वटा इनार खन्न सक्यौं, अझै 8वटा इनार खन्न बाँकी छ। यानि कि 10वटा इनार खन्दा एउटामा तेल र एउटामा ग्यास भेटिने सम्भावना हुन्छ। हामीले त दोस्रो इनारमा नै तेल र ग्यास भेटाएका छौं, यसकारण पनि यो ठूलो र ऐतिहासिक सफलता हो।
पेट्रोलियम पदार्थको खोजी कार्य निकै महँगो हुने कारणले पनि नेपालमा यसको अध्ययन हुन सकिरहेको छैन। भौगर्भिक, भूभौतिक र भूरासायनिक आदि विभिन्न चरणको अध्ययन पश्चात मात्र ड्रिलिङको काम सम्पन्न हुन्छ। ड्रिलिङ गरेपछि पनि पेट्रोलियम पदार्थ भेटिन्छ या भेटिँदैन भन्ने ग्यारेन्टी हुँदैन। त्यसका लागि निकै समय लाग्छ। पेट्रोलियम पदार्थ नभेटिए समय र खर्च दुवै खेर जान्छ। नेपालमा सुरुदेखि नै यस्तो अध्ययन तथा अनुसन्धान खानी तथा भूगर्भ विभागले गर्दै आएको छ। नेपालमा पेट्रोलियम पदार्थको खोजी कार्यलाई तीव्रता दिन विभागले 2039 साल जेठ महिनामा नै पेट्रोलियम अन्वेषण परियोजना स्थापना गरेको थियो। चिनियाहरूले अहिलेको ठाउँमा तेल र ग्यास पर्याप्त भेटिए पनि अन्य ठाउँमा पनि अध्ययन गर्न सघाउने जानकारी दिइसकेको छ। दुई तीनवटा ठाउँमा उनीहरूले पहिचान गरेका छन्। पाल्पाको तानसेन क्षेत्रमा पनि चीनले अध्ययन गरिरहेको छ। विभागले चितवन र लुम्बिनीको लागि समेत टेन्डर आह्वान गरिसकिएको छ। नेपालमा पेट्रोलियम पदार्थको पहिलो ड्रिलिङको काम भने 2046 साल जेठ महिनामा भएको थियो। मोरङको तत्कालीन बाहुनी गाविसको राधानगरमा भएको थियो। ड्रिलिङ गरी 3520 मिटर गहिराएको एउटा इनार अर्थात खाडल खन्ने काम गरिएको थियो। खानी तथा भूगर्भ विभागका वरिष्ठ भूवैज्ञानिक दिनेश कुमार नापितका अनुसार आफ्नो अनुसन्धान पत्र नेपालमा पेट्रोलियम अन्वेषण र विकासमा मोरङमा भएको ड्रिलिङका सम्बन्धमा लेखेका छन्। यस ड्रिलिङ होलबाट नतिजामा हाइड्रोकार्बनका संकेतहरू नदेखिए तापनि ड्रिलिङका डाटाहरू पेट्रोलियम अन्वेषण तथा प्रवर्धनका लागि अत्यन्त उपयोगी र महत्वपूर्ण देखिन्छ। पहिलो ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ नभेटिएपछि दोस्रो ड्रिलिङको लागि नेपालले 35 वर्ष कुर्नु पर्यो। 35 वर्षपछि 2081 वैशाख 28 गतेबाट दैलेख जिल्लाको जलजलेमा ड्रिलिङ सुरु भएको थियो। यो नै नेपालमा पेट्रोलियम पदार्थको खोजी गर्न गरिएको दोस्रो ड्रिलिङ हो। ड्रिलिङका लागि 45 रोपनी जग्गा अतिक्रमण समेत गरिएको थियो। 6 महिनामा ड्रिलिङको काम सक्ने परियोजना अगाडि बढाएको थियो, जसअनुसार गत असोजमा नै काम सक्नुपर्ने थियो। दैलेख जिल्लाको जलजलेमा ड्रिलिङ कार्यमा चिनिया प्राविधिकहरूको टोलीले लामो समयदेखि काम गर्दै आइरहेको छ। चिनिया प्राविधिकहरूको टोलीले पहिलो चरणमा seismic survey, geological survey, magneto telluric survey र जियोकेमिकल स्याम्पलिङ सर्वे गरेको थियो। त्यसपछि ड्रिलिङको काम सुरु गरेको थियो। हाम्रो जियोफिजिकल अध्ययनले 4000 मिटरको हाराहारीमा तेल भेटिने सम्भावना देखाएको थियो। सोही अनुसार 4000 मिटरको लक्ष्यमा हामीले खनेका थियौं, त्यही अनुसारै काम भयो। अब खन्ने काम सकिएको छ। प्रवक्ता झाका अनुसार चीनको 2 अर्ब 50 करोड रुपियाँ अनुदान सहयोगमा दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको खोजी र खोजी गर्ने परियोजना सञ्चालन गरिएको हो। अन्वेषणमा नेपाली र चिनिया गरी 80 जनाको टोली संलग्न रहेको थियो। पेट्रोलियम पदार्थ खोजी कार्यमा खानी तथा भूगर्भ विभाग, सबु ड्रिलिङ इन्जिनियरिङ कम्पनी र चाइना जियोलोजिकल सर्वे संलग्न रहेको छ। 2072 सालमा नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको चरम अभाव भएको थियो नेपालमा। त्यति बेला सरकारले हाम्रोमा पेट्रोलको सम्भावना के कति छ भनेर जानकारी मागेको थियो। हामीले त्यति बेलासम्म एउटा मात्र इनार खनेको जानकारी दियौं। भारत र पाकिस्तानमा पनि तेल भेटिएकाले हाम्रोमा पनि छ भन्यौं, तर अध्ययन गर्न ठूलो खर्च लाग्ने भएकाले हामी लगानी गर्न सक्दैनथ्यौं, भूगर्भ विभागका प्रवक्ता झाले भनिन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री, हालका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 वैशाख 7 गतेदेखि 14 गतेसम्म चीनको भ्रमण गर्दा नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्ने सहमति भएको थियो। त्यो सहमतिपछि दैलेख लगायत अन्य स्थानमा ग्यास र पेट्रोलियम पदार्थको खोजी गर्ने सम्झौता नेपाल र चीनबीच भएको थियो। 2074 भदौ 9 गते नेपाल र चीनबीच तेल तथा ग्यासको स्रोत सर्वेक्षण परियोजना गर्न सम्झौता भएको थियो। त्यसपछि 2075 फागुन 16मा नेपाल र चीनबीच उक्त सर्वेक्षण परियोजना कार्यान्वयन गर्न सम्झौता भएको थियो। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नु।
सबसे पहली बात तो मैं आप लोगों के साथ ये करूँ कि नेपाल में ऑयल के ड्रिलिंग के बारे में मैंने आपको कई अरसे पहले बताया था। नेपाल में ऑयल के ड्रिलिंग का काम कंप्लीट होने की तरफ जा रहा है। इससे पहले हमने कई दफा आपको डिटेल दी है, लेकिन मैं आप लोगों को ये बता दूं कि अभी नेपाली मीडिया की तरफ से ये कहा जा रहा है कि ऑयल के ड्रिलिंग का काम जो है वो कंप्लीट होने की तरफ जा रहा है। इन सब चीज़ों को देखने के बाद मैं आप लोगों के साथ ये शेयर करूँ कि नेपाली अवाम जो कॉमेंट्स कर रही है, जो मुझे बता रही है, तो उसमें कहीं ना कहीं हमें ये फायदा हो रहा है, देखने को पता चल रहा है कि नेपाली अवाम इंडिया के साथ डील करने में खुश नहीं है। क्योंकि नेपाली अवाम का कहना है कि जब हम इंडिया के साथ डील करेंगे, इंडिया के साथ काम करेंगे तो हमें कोई फायदा नहीं है। हम चाहते हैं कि हमारा मुल्क जो है वो बिल्कुल आज़ाद तरीके से रहे, हमारे मुल्क को किसी चीज़ की टेंशन ना हो। तो ये सारी चीज़ें देखने के बाद आपको कहीं ना कहीं पता लगता है कि और कहीं ना कहीं लगता है कि यार आप लोगों को अगर काम करना है सही तरीके से तो आप लोगों ने इंडिया की तरफ नहीं जाना। नेपाली मीडिया ने कहा कि इंडिया वाले ये करना चाहते हैं कि नेपाली ऑयल की रिजर्व्स को भी कब्जा ना कर लें।